ओम शान्ति, ओम शान्ति। आज 2078 वैशाख 27 गते सोमबार, तदनुसार 10/5/2021 को बाबाको साकार महावाक्य छ। बाबाले आज मुरलीमा मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे सदा यसै खुसीमा रहने गर। स्वयं भगवानले हामीलाई टीचर बनेर पढाउनुहुन्छ। हामीले उहाँद्वारा राजयोग सिकिरहेका छौँ, प्रजायोग होइन। मीठे बच्चे सदा यसै खुसीमा रहने गर। स्वयं भगवानले हामीलाई टीचर बनेर पढाउनुहुन्छ। हामीले उहाँद्वारा राजयोग सिकिरहेका छौँ, प्रजायोग होइन। बाबा भन्नुहुन्छ कि सदा यही खुसीमा रहने गर कि अहिले स्वयं भगवानले आएर हामीलाई टीचर बनेर पढाउनु भएको छ, हैन? र जो भगवानले आएर पढाइ पढाउनु भएको छ, यो पढाइ राजै प्राप्त गर्नको लागि हो, हैन? भविष्यमा गएर विश्वको मालिक बन्नको लागि अहिले हामीले राजयोगको यो पढाइ पढिरहेका छौँ। त्यसकारण बाबा भन्नुहुन्छ यो प्रजा बन्नको लागि योग होइन, राजै प्राप्त गर्नको लागि हो। त्यसैले सदा खुसीमा रहने गर भन्नुभयो। आजको प्रश्नमा छ, यस पढाइको खुबी कुन चाहिँ हो? तिमीले कहिलेसम्म पुरुषार्थ गर्नुपर्छ? यस पढाइको खुबी कुन चाहिँ हो? तिमीले कहिलेसम्म पुरुषार्थ गर्नुपर्छ? बाबा प्रश्नमा सोध्नुहुन्छ कि यो पढाइको खुबी कुन चाहिँ हो र कहिलेसम्म हामीले पुरुषार्थ गर्नुपर्छ? उत्तरमा बाबा बताउनुहुन्छ, यो पढाइ धेरै समयदेखि पढिरहेका छौँ, यसमा नयाँ बच्चाहरू पनि अगाडि जान्छन्। यो पनि खुबी हो। जो 3 महिनाका तीक्ष्ण बुद्धि नयाँ बच्चाहरू पुराना भन्दा अगाडि जान्छन्। तिमीले पुरुषार्थ तबसम्म गर्नु छ जबसम्म पुरा पास हुँदैनौ, कर्मातीत अवस्था हुँदैन, सबै हिसाब किताब छुट्दैन। बाबा उत्तरमा बताउनुहुन्छ, यो पढाइ धेरै समयदेखि हामीले पढिरहेका छौँ, त्यसैले यसमा नयाँ नयाँ बच्चाहरू पनि अगाडि जान्छन् भन्नुभयो। यो पनि एउटा खुबी हो, हैन? जो 3 महिनाका तीक्ष्ण बुद्धिवाला तीव्र पुरुषार्थीवाला बच्चाहरू छन्, नयाँ बच्चाहरू यस्ता पुराना भन्दा पनि धेरै अगाडि जान सक्छन्। त्यसैले तिमीले पुरुषार्थ तबसम्म गर्नु छ जबसम्म पुरा पास हुँदैनौ, कर्मातीत अवस्था हुँदैन र सबै आफ्ना हिसाब किताबहरू जो जन्म जन्मान्तरदेखिका छन् ती हिसाब किताब जबसम्म छुट्दैन तबसम्म पुरुषार्थ गरिरहनु छ भन्नुभयो। ओम शान्ति। प्यारा बच्चाहरू कहाँ बसेका छौ? बेहदका बाबाको विद्यालयमा। धेरै उच्च नशा हुनुपर्छ बच्चाहरूलाई। कसका बच्चाहरू? बेहदका बाबाका बच्चाहरू अथवा रुहानी बच्चाहरूलाई। बाबाले आत्माहरूलाई नै पढाउनुहुन्छ, गुजराती वा मराठीलाई पढाउनुहुन्न, हैन? बाबा आएर यो पढाइ पढाउनु भएको छ, हामी आत्माहरूको लागि नै यो पढाइ हो। कोही गुजराती मराठी हैन, यो शरीरको लागि होइन, बाबाले आत्माको लागि नै यो पढाइ पढाउनु भएको छ। त्यो त नाम रूप भयो, बाबाले पढाउनुहुन्छ नै आत्माहरूलाई। तिमीले पनि जानेका छौ, हाम्रो बेहदका बाबा उहाँ नै हुनुहुन्छ, जसलाई भगवान भनिन्छ। भगवानुवाच पनि छ, तर भगवान कसलाई भनिन्छ यो कुरा जानेका छैनन्। भन्छन् पनि शिव परमात्माय नमः।
परमात्मा त एउटै हुनुहुन्छ। उहाँ हुनुहुन्छ उच्च भन्दा उच्च निराकार। तिमीलाई कृष्ण भगवानले पढाउँदैनन्, न पढाएका थिए। हैन, हामीलाई पढाउने वाला त केवल निराकार उच्च भगवान हुनुहुन्छ, हैन। त्यसैले परमात्मालाई नै के भनिन्छ त भन्दा शिव परमात्मा नमः, हैन। स्वयं भगवान निराकारले आएर यो पढाइ पढाउनुहुन्छ, दुनियाँको मनुष्यहरूलाई थाहा छैन। कृष्ण त भगवान हुन सक्नुहुन्न, हैन। न उहाँले कहिले पढाउनु भयो न पढाउँछन् भन्नुभयो। तिमीले जानेका छौ हामी आत्माहरूका पिताले हामीलाई पढाइरहनु भएको छ। भगवान त निराकार हुनुभयो। शिवको मन्दिरमा जान्छन्, उहाँलाई पूजा पनि गर्छन् भने अवश्य कुनै चीज छ। नाम रूपबाट भिन्न कुनै चीज कहाँ हुन्छ? यो पनि तिमीले अहिले जानेका छौ। सारा दुनियाँमा कसैले पनि जानेका छैनन्। तिमीले पनि अहिले जान्न थालेका छौ, धेरै समयदेखि जान्दै आएका छौ। यस्तो पनि होइन, धेरै समयदेखि आउनेहरूभन्दा नयाँ अगाडि जान सक्दैनन्। यो पनि खुबी हो। 3 महिनाको नयाँ बच्चा पनि धेरै अगाडि जान सक्छ। अब यस्तो होइन, धेरै समयदेखि आएर बाबाको बच्चा बनेर जो पुराना छन् उनीहरूभन्दा पछि आउनेवाला अगाडि जान सक्दैनन्, यस्तो होइन भन्नुभयो। बाबा भन्नुहुन्छ यो पढाइको यो खुबी हो, जो पछि आउनेवाला नयाँ बच्चाहरू छन् ती पुराना भन्दा पनि हैन यस्तो पुरुषार्थ गरेर अगाडि जान सक्छन्। बाबा भन्नुहुन्छ यो नै यो पढाइको खुबी हो। भन्छन् बाबा यस आत्माको बुद्धि धेरै तीक्ष्ण छ। नयाँले जब सुन्छन् तब धेरै गदगद हुन्छन्। हुन त सबै ईश्वरीय विद्यार्थी निराकार बाबा ज्ञानका सागरले पढाइरहनु भएको छ। भगवानुवाच पनि गायन गरिएको छ, तर कहिले यो बिर्सिएका छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यस्ता पनि कोही हुन्छन् जसका पिता टिचर हुन्छन्, तर उनले एउटै विषय पढाउँछन्, अरू विषयको लागि अर्कै टिचरले पढाउँछन्। यहाँ त बाबा सबै बच्चाहरूका टिचर हुनुहुन्छ। यो अनौठो कुरा हो। बाबा भन्नुहुन्छ दुनियाँमा हैन कसैको पिता टिचर बनेर पढाइ पढाउनुहुन्छ भने त्यो पढाइ पढाउनेवाला हैन जो टिचर हुनुहुन्छ उहाँले केवल एउटा मात्रै विषयको पढाइ पढाउनुहुन्छ। तर यहाँ शिव बाबा हाम्रो यस्तो टिचर हुनुहुन्छ जसले आएर हामी सबै मनुष्य आत्माहरूलाई यो पढाइ पढाउनु भएको छ हैन। बाबाले एकै साथमा आएर हामी बच्चाहरूलाई ज्ञान, योग, धारणा, सेवा हैन यो चारै विषयमा पढाइ पढाइरहनु भएको छ। त्यसैले यो पनि अनौठो कुरा हो भन्नुभयो। धेरै बच्चाहरू छन् जसलाई निश्चय छ शिव बाबाले हामीलाई पढाउनुहुन्छ। श्री कृष्णलाई बाबा भन्न सकिँदैन। कृष्णलाई यस्ता टिचर गुरु पनि मानिँदैन। यहाँ त यथार्थमा पढाइरहनु भएको छ। तिमी भिन्न भिन्न प्रकारका विद्यार्थीहरू बसिरहेका छौ। बाबा टिचरले पढाउनुहुन्छ। जबसम्म तिमी पास हुँदैनौ, कर्मातीत अवस्था प्राप्त नभएसम्म पुरुषार्थ गर्नु छ। कर्मको हिसाब किताबबाट छुट्नु छ। तिमीलाई भित्रैदेखि धेरै खुसी हुनुपर्छ। बाबाले हामीलाई यस्तो दुनियाँमा लैजानुहुन्छ। बाबा भन्नुहुन्छ जबसम्म हाम्रो कर्मातीत अवस्था हुँदैन तबसम्म हामीले पुरुषार्थ गर्नु छ। 63 जन्मदेखिको जो हाम्रो पुरानो हिसाब किताब छ यो सारा हिसाब किताबबाट पनि अहिले छुट्नु छ हैन। जो हिसाब किताब बाँकी रहेको छ त्यो सारा हिसाबलाई चुक्ता गर्नेको यो समय हो। त्यसैले बाबा भन्नुहुन्छ जबसम्म त्यो सारा हिसाब चुक्ता हुँदैन, हैन, कर्मातीत अवस्था हुँदैन, तबसम्म पनि तिमी पास हुँदैनौ भन्नुभयो। त्यसैले जो टिचरले आएर पढाइ पढाउनु भएको छ, यो पढाइलाई पढ्नु छ र सदा खुसी हुनु छ कि भगवानले हामीलाई यो पढाइ पढाएर यस्तो दुनियाँमा लैजाँदै हुनुहुन्छ। अरू कुनै विद्यालय छैन जहाँ बच्चाहरू बसेका हुन् र सम्झिउन् परमधाम निवासी बाबा आएर हामीलाई पढाउनुहुन्छ। अहिले तिमी यहाँ बसेका छौ, सम्झन्छौ हाम्रो बेहदका बाबा हामीलाई पढाउन आउनुहुन्छ। त्यसैले भित्र मनमा धेरै खुसी हुनुपर्छ। बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। यो प्रजा योग होइन, यो हो राजयोग। यो कुराको यादबाट नै बच्चाहरूलाई खुसीको पारा चढ्नुपर्छ। कति ठूलो परीक्षा छ, तर तिमी कति साधारणसँग बसेका छौ। जसरी मुसलमानहरूले बच्चाहरूलाई दरीमा बसाएर पढाउँछन्, तिमी यस निश्चयका साथ यहाँ आउँछौ। अहिले बाबाको सम्मुख बसेका छौँ। बाबाले पनि भन्नुहुन्छ, म ज्ञानको सागर हुँ, म कल्प कल्प आएर राजयोग सिकाउँछु। कृष्णका 84 जन्म भन वा ब्रह्माका 84 जन्म भन, कुरा एउटै हो। ब्रह्मा नै कृष्ण हुन्। यो कुरा बुद्धिमा राम्ररी धारण गर्नु छ। बाबासँग धेरै प्यार हुनुपर्छ। हामी बच्चाहरू उहाँ पिताका सन्तान हौँ। परमपिता परमात्मा आएर हामीलाई पढाउनुहुन्छ। कृष्णले त हुन सक्दैन। यस्तो कहाँ कृष्णले पढाएका थिए र ताज आदि उतारेर आएका त होइनन् होला। पढाउने त पाको हुनुपर्छ। बाबा भन्नुहुन्छ, मैले अनुभवी तन लिएको छु, यो निश्चित छ। शिव बाबाले ब्रह्माद्वारा नै पढाउनुहुन्छ भन्छन् पनि अवश्य परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। अब ब्रह्मा कहाँबाट आए यो जानेका छैनन्। बाबा बसेर घरिघरि बच्चाहरूलाई जगाउनुहुन्छ, मायाले फेरि सुताइदिन्छ। अहिले तिमी सम्मुख बसेका छौ, सम्झन्छौ म तिम्रो रुहानी पिता हुँ। बाबा भन्नुहुन्छ कि बाबाले ब्रह्मा बाबाको द्वारा नै हामी बच्चाहरूलाई आएर यो पढाइ पढाउनुहुन्छ र ब्रह्मा बाबाको द्वारा नै स्थापनाको कार्य बाबाले गरिरहनु भएको छ। यसैले हामी बच्चाहरूलाई बाबाले घरिघरि आएर यी कुराहरू सम्झाएर जगाइरहनु भएको छ। तर मायाको काम फेरि के रहेछ त? सुताउने, हैन? मायाले घरिघरि अब यी कुरालाई बिर्साउनेको कोसिस गर्छ, तर बाबा फेरि बच्चाहरूलाई जगाइरहनुहुन्छ। त्यसैले सदा यो स्मृतिमा रहोस् कि अहिले म बाबाको सम्मुखमा छु, बाबाको सम्मुखमा बसेर मैले स्वयं बाबा भगवानद्वारा यो पढाइ पढिरहेको छु। नयाँ दुनियाँमा गएर, हैन, नयाँ राजधानीमा गएर त्यो वर्षा प्राप्त गर्नको लागि। अनि यस्तो कुराको जब स्मृतिमा रहन्छौँ तब नै खुसी हुन्छ भन्नुभयो। मलाई चिन्छौ नि गायन पनि गर्छन्। परमपिता परमात्मा ज्ञानका सागर हुनुहुन्छ, पतित पावन दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। कृष्णलाई यो कहिल्यै भन्दैनन्, सबैलाई सँगै त पढाउन सक्नुहुन्न। मधुबनमा मुरली चल्छ, त्यो फेरि सबै सेवा केन्द्रहरूमा जान्छ। तिमी अहिले सम्मुखमा छौ, जानेका छौ। कल्प पहिला पनि बाबाले यसरी नै पढाउनु भएको थियो। यही समय थियो जुन बितेर गयो, त्यो फेरि अहिले वर्तमान हुनुपर्छ। भक्ति मार्गका कुरा त अब छोडिदिनु छ। अहिले तिम्रो ज्ञानसँग प्रीत, पढाउनेसँग प्रीत छ। कसै कसैले टिचरसँग पढ्दा उनलाई सौगात दिन्छन्, यहाँ बाबाले त स्वयं नै सौगात दिनुहुन्छ। बाबा भन्नुहुन्छ, भक्ति मार्गका जे जति कुरा छन् ती सबै कुरालाई छोड्नु छ, बिर्सिनु छ। र अहिले केवल हामीलाई हैन हाम्रो प्रीत केवल बाबाले आएर जो दिएको ज्ञान छ हैन, यो ज्ञानसँग र पढाउने जो परमात्मा शिव बाबा हुनुहुन्छ, बाबासँग नै हाम्रो प्रीत हुनुपर्छ भन्नुभयो। दुनियाँमा जो टिचरले अब विद्यार्थीहरूलाई पढाइ पढाउँछन् भने अब पढाउनेवाला टिचरलाई हैन विद्यार्थीहरूले सौगात दिन्छन्, तर यहाँ त स्वयं भगवानले नै आएर हामी बच्चाहरूको लागि सौगात दिनुहुन्छ। नयाँ दुनियाँ हैन बाबाले हामी बच्चाहरूको लागि सौगातको रूपमा लिएर आउनु भएको छ। यहाँ आएर साकारमा बच्चाहरूलाई हेर्नुहुन्छ, यी मेरा बच्चाहरू हुन्, यो पनि बच्चाहरूलाई ज्ञान छ। सबैले 84 जन्म लिँदैनन्, कसैको एक जन्म मात्र हुन्छ भने पनि त्यसैमा सुख दुःख पार गर्छन्। अहिले तिमीले यी सबै कुरालाई जानेका छौ। यो मनुष्य सृष्टिको वंशवृक्ष हो। पहिलो नम्बरमा छन् ब्रह्मा सरस्वती आदि देव आदि देवी, पछि फेरि अनेक धर्म हुँदै जान्छन्। उहाँ हुनुहुन्छ सर्व आत्माहरूका बीज, अरू सबै हुन् पातहरू। प्रजापिता ब्रह्मा सबैका पिता हुन्। यति बेला प्रजापिता हाजिर छन्। उहाँ बाबाले बसेर शूद्रबाट परिवर्तन गराएर ब्राह्मण बनाउनुहुन्छ। यस्तो कसैले गर्न सक्दैन। हामीमा जो शूद्रपनको संस्कार थियो त्यो सारा संस्कारलाई मेटाएर बाबाले हामीलाई शूद्रबाट ब्राह्मण बनाउनु भएको छ। र जो अहिले यो सङ्गमयुगको समयमा हैन सच्चा सच्चा ब्राह्मण बन्दछ, ऊ ब्राह्मण नै भविष्यमा गएर देवता बन्छ। त्यसैले देवता बनाउनको लागि नै पढाइ पढाउनु भएको छ। यो हो नै सहज राजयोगको पढाइ। राजा जनकले पनि सेकेन्डमा जीवन मुक्ति पाए, अर्थात् स्वर्गवासी बने। मनुष्यले गायन त गर्छन् तर फेरि पनि सम्झाउन सक्दैनन्। अहिले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू देही अभिमानी बन। तिमी अशरीरी आएका थियौ, फेरि शरीर लिएर पाट खेल्यौ, अब 84 जन्म लिएका छौ। बाबा जो सत्य हुनुहुन्छ उहाँले सत्य नै बताउनुहुन्छ। राजधानी हुन्छ नि, राजयोग एकजनाले मात्र कहाँ सिक्छन् र तिमीहरू सबै अहिले काँडाबाट फूल बनिरहेका छौ। काँडा र फूल केलाई भनिन्छ यो पनि अहिले तिमीले बुझिरहेका छौ। यो हो नै फोहोरी काँडाको दुनियाँ। हामी 84 जन्मको चक्कर लगाएर नर्कवासी बनेका छौँ। फेरि विश्वको इतिहास भूगोल दोहोर्याउँछौँ। हामी अवश्य फेरि स्वर्गवासी बन्छौँ। कल्प कल्प हामी बन्छौँ। घरिघरि यो कुरा याद गर्नु छ अनि ज्ञान सम्झाउनु छ। यी लक्ष्मी नारायण सूर्यवंशी थिए, क्राइस्ट आए उनी भन्दा पहिला धेरै कम थिए, राजधानी थिएन। अहिले बाबा आएर सतयुगी राजधानी स्थापना गर्नुहुन्छ। स्थापना हुन्छ नै सङ्गममा। अहिले तिम्रो बुद्धिमा छ यो हो सच्चा सच्चा कुम्भको मेला। आत्माहरू अनेक छन्, परमात्मा एक हुनुहुन्छ। परमात्मा पिता बच्चाहरूको पासमा आउनुहुन्छ पावन बनाउन। यसलाई नै सङ्गम युगको कुम्भको मेला भनिन्छ। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबा आएर स्वर्गवासी बनाउनुहुन्छ। फेरि पुरानो दुनियाँ नर्कको विनाश अवश्य हुनुपर्छ। कल्प कल्प विनाश हुन्छ नै, नयाँबाट पुरानो, पुरानोबाट नयाँ हुन्छ, यो त अवश्य हुन्छ। नयाँलाई स्वर्ग, पुरानोलाई नर्क भनिन्छ। अहिले त मनुष्यको कति वृद्धि हुँदै गएको छ। अनाज आदि मिलेन भने सम्झन्छन् हामीले धेरै अनाज पैदा गर्छौं, तर कति धेरै बच्चाहरू पैदा भइरहन्छन्, अनाज कहाँबाट ल्याउने? अहिले तिमी बच्चाहरूलाई यो थाहा छ, यो सारा दुनियाँ समाप्त हुन्छ। मनुष्यलाई यो ज्ञान राम्रो पनि लाग्छ, तर बुद्धिमा केही पनि बस्दैन। बाबा भन्नुहुन्छ, अब तिमी बच्चाहरूलाई थाहा छ कि अब यो पुरानो दुनियाँ समाप्त हुनेवाला छ, हैन, थोरै समय मात्रै बाँकी छ। अब मनुष्यहरूलाई हैन जब ज्ञान सुन्छन् तब ज्ञान राम्रो त लाग्छ हैन, तर बुद्धिमा बस्न सक्दैन भन्नुभयो। तिम्रो बुद्धिमा छ नर्कपछि स्वर्ग आउँछ। सतयुगमा देवी देवता थिए, यी लक्ष्मी नारायण विश्वका मालिक थिए, चित्र छन्। सतयुगमा हुन्छ आदि सनातन देवी देवता धर्म। अहिले आफूलाई देवता धर्मको भन्न सक्दैनन्, त्यसको सट्टा हिन्दू भनिदिन्छन्। बच्चाहरूले राम्ररी जानेका छन्, हामी यस्तो बनिरहेका छौँ। बाबाले हामीलाई पढाइरहनु भएको छ यी कर्मेन्द्रियहरूद्वारा। बाबा भन्नुहुन्छ, नत्र मैले तिमीलाई पढाउँ कसरी? आत्माहरूलाई पढाउनुहुन्छ, किनकि आत्मामा नै मैला पर्छ। अब तिमी सच्चा सुन बन्नु छ। सतयुगबाट त्रेता युगमा आयौ, अर्थात् चाँदीको मिसावट पर्नाले तिमी चन्द्रवंशी बन्छौ। सतयुगमा गोल्डन एजमा थियौ, उनै फेरि तल गिर्छन्। बाबा भन्नुहुन्छ आत्मामा नै अहिले मैला परेको छ, हैन। अब कति जन्मदेखि हामीले के के विकर्महरू गर्दै आयौँ, त्यो विकर्महरूको बोझ आत्मामा छ। त्यसैले अब आत्मामा भएको जो मैला छ त्यो मैलालाई उतार्नको लागि योग अग्नि हैन, निरन्तर बाबाको यादमा रहनु छ। जति यादमा रहन्छौँ त्यति यादको यात्राद्वारा नै आत्माको मैला निस्कन्छ। त बाबा भन्नुहुन्छ अब सच्चा सच्चा सुन समान बन्नु छ। सतयुगमा गोल्डन एजमा थिए, उनै फेरि तल गिर्छन्, वृद्धि हुँदै जान्छ। अहिले तिम्रो बुद्धिमा छ हामीले गोल्डन सिल्भर कपर आइरन एजमा 84 को चक्कर लगाएर आएका हौं। अनेक पटक यो पाठ खेलेका छौं। यो पाठबाट कोही पनि छुट्न सक्दैन। उनीहरूले भन्छन् हामीलाई मोक्ष चाहियो, तर वास्तवमा दिक्क त तिमी हुनुपर्ने हो, किनकि 84 को चक्कर त तिमीले लगाएका छौ। मनुष्यले त सम्झन्छन् आउनु जानु त भइरहन्छ, यसबाट किन हामी नछुट्ने? तर यो त हुन सक्दैन। गुरुहरूले पनि भनिदिन्छन् तिमीले मोक्ष पाउँछौ। बाबा भन्नुहुन्छ यो संसारमा आउने र जानेको जो चक्र छ यसबाट कोही पनि आत्मा छुट्न सक्दैन, हैन। जब परमधाममा जान्छन् फेरि पाठ खेल्नको लागि यो सृष्टि रूपी रङ्गमञ्चमा आउनु नै पर्छ। कोही पनि आत्माले मोक्ष पाउन सक्दैन भन्नुभयो। ब्रह्मलाई याद गर्यौ भने ब्रह्ममा लीन हुन्छौ। यहाँ अनेक मत मतान्तर छन्, अरू कुनै खण्डमा यति धेरै छैनन्। धेरै भन्दा धेरै मतहरू छन्, एक मिल्दैन अर्कोसँग। रिद्धि सिद्धि पनि धेरैले सिक्छन्, कसैले केसर निकाल्छन्, कसैले के। यसमा मनुष्यहरू धेरै खुसी हुन्छन्। यो त हो आध्यात्मिक ज्ञान। तिमीले जानेका छौ आध्यात्मिक पिता हुनुहुन्छ, हामी आत्माहरूका पिता। रुहानी बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ, आएर सत्यनारायणको कथा सुनाउनुहुन्छ वा अमर कथा सुनाउनुहुन्छ, जसद्वारा अमर लोकको मालिक बनाउनुहुन्छ, नरबाट नारायण बनाउनुहुन्छ। फेरि कौडी जस्तै बन्छौ। अहिले तिमीलाई हिरा जस्तो अनमोल जन्म मिलेको छ, फेरि कौडीको पछाडि किन समय गुमाउँछौ? बाबा भन्नुहुन्छ अहिले हामीलाई हिरा जस्तो जन्म मिलेको छ, जन्म जन्मान्तरको लागि कमाई गर्नेको समय हैन, यो सङ्गम युगको समय, यो एक जन्ममा हामीले कति जन्मको कमाई गर्न सक्छौँ। स्वयं भगवानसँग हाम्रो अहिले मिलन भइरहेको छ हैन। यस्तो हिरा तुल्य अहिले जीवन हामीलाई मिलेको छ भने कौडीको पछाडि लागेर आफ्नो समयलाई किन गुमाउँछौ भन्नुभयो। यो दुनियाँ नै बाँकी कति वर्ष छ र कति लडाईँ झगडा भइरहन्छन्, सबै समाप्त हुन्छन्। मृत्यु सामुन्ने खडा छ, फेरि यति लाख करोड कसले बसेर खान्छ? किन यसलाई सफल नगर्ने? यो रुहानी कलेज खोल्नाले मनुष्य सदा स्वस्थ, सम्पन्न, सुखी बन्छन्। त्यसमा पनि यो कम्बाइन्ड छ, अस्पताल र विश्वविद्यालय। वैभव, स्वास्थ्य, खुसी त हुन्छ नै। अवश्य योगद्वारा आयु पनि लामो हुन्छ। तिमी कति स्वस्थ बन्छौ। बाबा भन्नुहुन्छ यो अस्पतालको साथसाथमा विश्वविद्यालय पनि हो भन्नुभयो। किनकि अहिले तिमीले यहाँ जो योग गर्छौ, यो योगको द्वारा तिम्रो आयु पनि लामो हुन्छ, स्वस्थ बन्छौ। र फेरि यहाँ जो पढाइएको पढाइ छ, यो पढाइको द्वारा तिमी विश्वको मालिक पनि बन्छौ। त्यसैले अस्पतालको साथसाथ यो विश्वविद्यालय पनि हो, कम्बाइन्ड छ भन्नुभयो। वैभव, स्वास्थ्य, खुसी त हुन्छ नै, अवश्य योगद्वारा आयु पनि लामो हुन्छ। तिमी कति स्वस्थ बन्छौ। कारुनको खजाना मिल्छ। अल्लाह अवलदिनको नाटक पनि देखाउँछन्। तिमीले जानेका छौ अल्लाह जसले आदि सनातन देवी देवता धर्म स्थापना गर्नुहुन्छ, त्यसमा धेरै सुख छ, नामै छ स्वर्ग। तिमी शान्ति धामका निवासी थियौ, फेरि तिमीहरू सबैभन्दा पहिला सुखधाममा आयौ, फेरि 84 जन्म लिँदै तल गिर्दै आएका छौ। कल्प कल्प मैले तिमी बच्चाहरूलाई यसरी बसेर सम्झाउँछु। तिमीले आफ्नो जन्मको बारेमा जान्दैनौ, मैले तिमीलाई बताउँछु। तिमीले 84 जन्म लिएका छौ। यो चोला पतित छ, आत्मा पनि तमो प्रधान भएको छ। बाबाले सत्य बताउनुहुन्छ। बाबा भन्नुहुन्छ, पहिला हामीले आफ्नो जन्मलाई पनि जानेका थिएनौँ, त अहिले आएर बाबाले हैन हामी आत्माले यो सृष्टिमा आएर कति जन्म लिन्छौँ हैन, कहाँ कहाँ अब कति जन्म हाम्रो हुन्छ त, यो सबै कुरा बाबाले हामी बच्चाहरूलाई सम्झाउनु भएको छ। जो आत्माले यो सृष्टिमा आएर 84 जन्म लिन्छ, यो 84औं जन्ममा अहिले यो जन्म अन्तिम जन्म हो। त्यसैले यो चोला पनि बाबा भन्नुहुन्छ पतित छ र आत्मा पनि अहिले तमो प्रधान छ। अब आत्मालाई सम्पूर्ण पावन सतो प्रधान बनाउनु छ। त्यसैले जो बाबाले आएर सम्झाउनु भएको छ, जो बाबाले श्रीमत दिनुभएको छ, सदा बाबाको श्रीमतमा चल्नु छ। जति बाबाको श्रीमतको पालना गर्दै जान्छौँ त्यति आत्मा पनि हैन सम्पूर्ण पवित्र सतो प्रधान बन्छ भन्नुभयो। बाबाले सत्य बताउनुहुन्छ, बाबाले कहिले असत्य भन्नुहुन्न। उहाँ हुनुहुन्छ नै सत्य। सतयुग हो नै निर्विकारी दुनियाँ, सत्य दुनियाँ। फेरि रावणले असत्य बनाउँछ, यो हो नै झुट खण्ड। गाउँछन् पनि झुटो माया, झुटो काया, झुटो छ सब संसार। कुन चाहिँ संसार?
यो सारा पुरानो संसार झुटो छ। सतयुगमा सच्चा संसार थियो, हैन? किनकि सतयुग थियो नै के त सम्पूर्ण निर्विकारी दुनियाँ, हैन? त्यहाँ कुनै पनि विषय विकार थिएन। त्यसैले बाबा भन्नुहुन्छ त्यो दुनियाँ नै सच्चा संसार हो। तर अहिले यो संसार के बनेको छ त भन्दा झुटो बनेको छ, किनकि यहाँ अहिले रावणको राज्य छ, हैन? पाँच विकार छन्। त्यसैले झुटो माया, झुटो काया, झुटो छ सब संसार भनेर गायन गर्छन् भन्नुभयो। दुनियाँ एउटै हो, दुईवटा दुनियाँ छैनन्। नयाँ दुनियाँबाट फेरि पुरानो हुन्छ। नयाँ भवन पुरानो भवनमा फरक त हुन्छ। नयाँ बनाएर तयार भयो भने सम्झन्छन् नयाँमा बस्छौँ। यहाँ पनि बच्चाहरूको लागि नयाँ भवन बनाउँछु, धेरै बच्चाहरू आउनेछन्। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ, म ज्ञान सागरका बच्चाहरू सबै काम चितामा बसेर बिचरा एकदमै जलेका छन्। अब फेरि उनीहरूलाई ज्ञान चितामा बसाउँछु। ज्ञान चितामा बसाएर स्वर्गको मालिक बनाउँछु। काम चितामा बसेर बिल्कुलै काला बनेका छन्। कृष्णलाई श्याम सुन्दर नाम राखेका छन्, तर अर्थ कसैले पनि बुझ्न सक्दैनन्, हैन? श्री कृष्णलाई श्याम सुन्दर भनेर गायन गर्छन्, हैन? नाम त दिएका छन्, तर श्याम र सुन्दरको अर्थ के हो यो फेरि बुझ्न सक्दैनन् भन्नुभयो। अहिले तिमी केबाट के बन्छौ? बाबाले कौडीबाट हिरा जस्तै बनाउनुहुन्छ, त्यसैले त्यति नै ध्यान दिनुपर्छ। बाबालाई याद गर्नुपर्छ। यादद्वारा नै तिमी स्वर्गको मालिक बन्छौ। बाबा भन्नुहुन्छ अहिले कौडीबाट हिरा समान बाबाले हामीलाई बनाउँदै हुनुहुन्छ। त्यसैले हिरा बनाउनको लागि बाबाले के के भन्नुभएको छ त, के कुरा सम्झाउनु भएको छ, यसमा ध्यान दिनुपर्छ भन्नुभयो। र सदा यादको यात्रामा नै तत्पर रहनु छ, किनकि यादद्वारा नै हामी स्वर्गको मालिक बन्छौँ भन्नुभयो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, यस हिरा समान अनमोल जीवनलाई कौडीका पछि लागेर गुमाउनु हुँदैन। मृत्यु सामुन्ने खडा छ, त्यसैले आफ्नो सबै थोक रुहानी सेवामा सफल गर्नु छ। बाबा भन्नुहुन्छ यो हिरा समान अनमोल जीवन हो, हैन? त्यसैले यो हिरा समान अनमोल जीवनलाई कौडीको पछाडि लागेर गुमाउनु हुँदैन भन्नुभयो। मृत्यु सामुन्ने खडा छ, हैन? अब यो जो पुरानो दुनियाँ छ, यो पुरानो दुनियाँको समाप्ति नजिक छ, त्यसैले आफ्नो जे जति छ त्यो सबै कुरा यो रुहानी सेवामा सफल गर भन्नुभयो। दोस्रो पोइन्टमा पढाइ र पढाउनेसँग सच्चा प्रीत राख्नु छ। भगवान हामीलाई पढाउन आउनुहुन्छ, यस खुसीमा रहनु छ। बाबा भन्नुहुन्छ बाबाको जो पढाइ छ र पढाउनेवाला, हैन, जो परमात्मा शिव बाबा हुनुहुन्छ, बाबासँग नै सच्चा सच्चा प्रीत राख्नु छ भन्नुभयो। र अहिले भगवानले आएर हामी आत्माहरूको लागि यो पढाइ पढाउनु भएको छ, त्यसैले सदा यो खुसीमा रहनु छ। आजको बाबाको वरदानमा छ, अधिकारीपनको स्मृतिद्वारा सर्वशक्तिहरूको अनुभव गर्ने प्राप्ति स्वरूप भव।
अधिकारीपनको स्मृतिद्वारा सर्वशक्तिहरूको अनुभव गर्ने प्राप्ति स्वरूप भव। विस्तारमा, यदि बुद्धिको सम्बन्ध सदा एक बाबासँग लागिरह्यो भने सर्वशक्तिहरूको वर्षा अधिकारको रूपमा प्राप्त हुन्छ। जसले अधिकारी सम्झेर हर कर्म गर्छन् उनीहरूलाई संकल्पमा पनि माग्ने आवश्यकता हुँदैन। यो अधिकारीपनको स्मृतिले नै सर्वशक्तिहरूको प्राप्तिको अनुभव गराउँछ। त्यसैले नशा रहोस्, सर्वशक्ति मेरो जन्मसिद्ध अधिकार हो। अधिकारी बनेर चल्यौ भने अधीनता समाप्त हुन्छ। बाबा भन्नुहुन्छ, यदि हाम्रो बुद्धिको सम्बन्ध सदा एक बाबासँग नै लागिरह्यो भने सर्वशक्तिहरूको वर्षा अधिकारको रूपमा प्राप्त हुन्छ भन्नुभयो। जसले स्वयंलाई अधिकारी सम्झेर हरेक कर्म गर्छन् भने उनीहरूलाई संकल्पमा पनि कुनै शक्तिहरू माग्नेको आवश्यकता पर्दैन। अधिकारको रूपमा उसले सबै शक्तिहरूलाई प्राप्त गरेको हुन्छ। त्यसैले अधिकारीपनको स्मृतिले नै सबै शक्तिहरूको प्राप्तिको अनुभूति गराउँछ। त्यसकारण सदा यो नशा रहोस्, सर्वशक्ति मेरो जन्मसिद्ध अधिकार हो। अब अधिकारी बनेर हैन चल्यौ भने जो अधीनता छ यो पनि समाप्त हुन्छ भन्नुभयो। आजको स्लोगनमा छ, स्वयंको साथ साथै प्रकृतिलाई पनि स्वयंको साथ साथै प्रकृतिलाई पनि पावन बनाउनको लागि सम्पूर्ण लगाव मुक्त बन। स्वयंको साथसाथै प्रकृतिलाई पनि पावन बनाउनको लागि सम्पूर्ण लगाव मुक्त बन। अच्छा, बाबाले आज मुरलीमा मुख्य सारमा भन्नुभयो, मीठे बच्चे सदा यसै खुसीमा रहने गर। स्वयं भगवानले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। हामीले उहाँद्वारा राजयोग सिकिरहेका छौँ, प्रजायोग होइन। प्रश्नमा थियो, यस पढाइको खुबी कुन चाहिँ हो? तिमीले कहिलेसम्म पुरुषार्थ गर्नुपर्छ? उत्तर, यो पढाइ धेरै समयदेखि पढिरहेका छौँ। यसमा नयाँ बच्चाहरू पनि अगाडि जान्छन्, यो पनि खुबी हो। जो 3 महिनाका तीक्ष्ण बुद्धि नयाँ बच्चाहरू पुराना भन्दा अगाडि जान सक्छन्। तिमीले पुरुषार्थ तबसम्म गर्नु छ जबसम्म पुरा पास हुँदैनौ, कर्मातीत अवस्था हुँदैन, सबै हिसाब किताब छुट्दैन। वरदानमा थियो, अधिकारीपनको स्मृतिद्वारा सर्वशक्तिहरूको अनुभव गर्ने प्राप्ति स्वरूप भव। स्लोगन, स्वयंको साथसाथै प्रकृतिलाई पनि पावन बनाउनको लागि सम्पूर्ण लगाव मुक्त बन। ओम शान्ति।